असारको 9 गतेबाट साउनको 24 गते सम्म मंगलले मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दैछ। कर्कट राशिमा मंगल नीचको हुनुहुनेछ। यसरी नै मंगल भनेको हाम्रो साहस, पराक्रम, गुण्डागर्दी, अग्नि, सेना, पुलिसको क्षेत्रहरू हुन्। यदि साहस कसैलाई चाहिएको छ, कसैलाई हिम्मत चाहिएका छन् भने मंगल राम्रो हुनु जरुरी छ। र मंगल भनेको दुर्घटना कारक पनि हो, मंगल भनेको अपरेसन कारक पनि हो। त्यो कारणले गर्दा मंगल नीचको हुँदाखेरि हामीहरूले त्यति राम्रो मान्दैनौँ। र यदि तपाईँको पनि जन्म कुण्डलीमा अर्थात् तपाईँको जन्ममिति समयको आधारमा चिना जुन बन्दछ, चिनामा मंगलको अवस्था नराम्रो छ, मंगल नीचको हुनुहुन्छ, मंगल शत्रुगृही भएर बस्नुभएको छ र मंगल पीडित हुनुहुन्छ भने तपाईँले यी सबै नराम्रा फलहरू प्राप्त गर्न सक्नुहुनेछ। तर यदि तपाईँको मंगल मेष राशिको छ, मंगल उच्चको छ, मित्रगृही भएर बसेको छ भने फेरि तपाईँले शुभ प्रभावहरू र यी नकारात्मक प्रभावहरू नपाउन पनि सक्नुहुनेछ। त्यो कारणले गर्दा पहिलो सुरु त तपाईँको कुण्डलीमा मंगल कुन अवस्थाको हुनुहुन्छ, मंगल कस्तो अवस्थामा रहनुभएको छ, त्यो कुरालाई विचार गरेर मात्रै गोचरमा अगाडि बढ्नु जरुरी हुन्छ। मंगल हामी केवल नेगेटिभ असर मात्रै भन्दैछौँ यो मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूको लागि, किन भन्दा मंगल नीच हुँदाखेरि केवल व्यक्तिले अलिकति नेगेटिभ असर पाउँछ। तपाईँको कुण्डलीमा मंगल नीच छ, नराम्रो छ भने तपाईँले नेगेटिभ असर पाउनुहुन्छ। त्यो कारणले गर्दा तपाईँलाई सावधान गराउनको लागि हामीले नेगेटिभ असर भनेका हौँ। त्यो कारणले गर्दा यी कुराहरूमा सावधान रहनुभयो भने तपाईँको त्यो समय पक्कै पनि राम्रो हुनेछ। तपाईँलाई हामी जस्तो तपाईँको कुण्डलीमा मंगल नीच छ र तपाईँले नकारात्मक प्रभाव पाउनुहुन्छ भने त्यसको समस्याको समाधानका विषयहरू पनि अन्तिममा जानकारी गराउने नै छौँ। त्यो कारणले गर्दा कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईँ हाम्रो भिडियोमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब पनि गर्न नबिर्सिदिनुहोला। र यसरी नै तपाईँले सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला, किनकि हामीले हालेका भिडियोहरू पहिले सुरु तपाईँकोमा नोटिफिकेसनका साथ उपस्थित हुन सकोस्। यसरी नै कार्यक्रमलाई अगाडि बढाउँ। मेष राशि। अब मेष राशि हुनुभएका व्यक्तिहरूको लागि मंगल अष्टम स्थानको मालिक र लग्नको मालिक भएर चतुर्थ स्थानमा बस्नुहुनेछ। चतुर्थ स्थान हाम्रो छातीको स्थान हो। त्यो कारणले गर्दा छाती सम्बन्धी केही समस्याहरू, ढाड सम्बन्धी केही समस्याहरू देखा पर्न सक्नेछन्। यसरी नै माताको स्वास्थ्यलाई लिएर पनि केही समस्याहरू देखा पर्न सक्ने खालका योगहरू तपाईँको कुण्डलीमा बुझ्न सकिन्छ र तपाईलाई मृत्युतुल्य कष्ट पाउनुहुनेछ। तर कोही व्यक्ति बिरामी हुनुभएको छ, बिरामी भएर तपाईँ हस्पिटलमा जचाउन जानुभएको छ, हस्पिटलमा भर्ना हुनुभएको छ र तपाईँको चाहिँ अहिलेसम्म अपरेसन नगरी निको हुने जुन समस्याहरू थियो भने त्यसलाई अपरेसनै गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। यसरी नै बिरामी हुने सम्भावनाहरू अलि धेरै देखिन्छ। ख्याल गर्नुहोला, माता र छोरा मिलेर कतै यात्राहरू नगरिदिनुहोस्। माताको स्वास्थ्यलाई लिएर ख्याल गर्नुहोस्। रिस र क्रोधको मात्रालाई पनि कम गरिदिनु भयो भने तपाईँको लागि राम्रो हुनेछ। यसरी नै वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि मंगल तृतीय स्थानमा बस्नुहुनेछ। त्यो कारणले गर्दा पनि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा केही टकरावहरू छाउन सक्ने खालका योगहरू छन्। लेनदेनको कारोबारमा केही तनावपूर्ण बन्न सक्ने खालका योगहरू देखिन्छ। यसरी नै चोटपटकको सम्भावनाहरू बनिरहेछन्। तपाईँले गाडी कुदाउनुहुन्छ, भर्खर भर्खर बाइकहरू सिक्दै हुनुहुन्छ, कोही बच्चाहरू साइकलहरू कुदाउँदै हुनुहुन्छ भने उहाँहरूलाई चोटका सम्भावनाहरू देखिन्छ। अलिकति होसियार भएर विचार पुर्याएर गाडी आदि इत्यादि चलाउने गर्नुहोला। यसरी नै पुलिस र कोर्ट कचेरीबाट पनि जोगिनुहोला, अन्यथा बन्धन पर्न सक्ने खालका योगहरू पनि तपाईँको कुण्डलीमा अथवा तपाईँको यो गोचरमा र यो जुन असारको 9 गतेदेखि 24 गतेको समयमा देख्न सकिन्छ। यसरी नै मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि अपरेसनका योगहरू बनिरहेको छन्। तपाईँलाई सर्जरी गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। परिवारमा कोही व्यक्तिको सर्जरी हुन सक्ने, कोही व्यक्तिलाई स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने र त्यसले गर्दा केही तनावहरू लिनुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। र कोही व्यक्तिहरू बिरामी हुनुभएको छ, केही स्वास्थ्य समस्या छ भने उहाँले मृत्युतुल्य कष्ट पाउन सक्ने खालका योगहरू पनि बनिरहेको छन्। त्यो कारणले गर्दा सावधान भएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यसरी नै कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि जागिरमा समस्याहरू पर्न सक्नेछ। यसरी नै कोही सन्तान गर्भमा आइराख्नु भएको छ र सन्तानको डेट चाहिँ यदि असारको 9 गतेदेखि साउनको 24 गतेसम्म दिएको छ भने सन्तान समस्या अथवा मातालाई अलिक कष्ट, मातालाई दुःख, मातालाई पीडा हुन सक्ने खालका योगहरू पनि तपाईँको बन्नेछ। त्यो कारणले ख्याल गर्नुहोला। शरीरमा रिस र क्रोधको मात्रा पनि केही हदसम्म बढ्न सक्नेछ। यसरी नै तपाईको क्रोधको कारणले गर्दा केही समस्याहरू पनि देखा पर्न सक्नेछन्। ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। यसरी नै सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूलाई द्वादश स्थानमा मंगलको प्रभाव बन्नेछ। त्यो कारणले गर्दा यो कारक भए तापनि मातापिताको स्वास्थ्यमा समस्याहरू, माताको स्वास्थ्यमा छाती सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन् भने पिताको स्वास्थ्यलाई लिएर गुप्ताङ्ग सम्बन्धी समस्याहरू अथवा पाइल्स जस्ता समस्याहरू देखा पर्न सक्नेछन् र अलिकति खर्चिलो समय बनिरहेको छ। मातापितासँग सकभर यात्रा नगर्नुहोस्। मातापिताको धेरै नै स्वास्थ्य ख्याल गरिदिनु भयो भने तपाईको लागि राम्रो हुनेछ। यसरी नै कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि एकादश स्थानमा मंगलको प्रभाव बन्नेछ। त्यो कारणले गर्दा भाइ बहिनीसँगको लेनदेनले तपाईको कारोबारहरू बिगार्दिन सक्छ। मामाको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्। मामाको सुखमा कमी पनि बनाइदिन सक्नेछ। यसरी नै दुर्घटनाका योगहरू बनिरहेको छन्। सकभर यात्रा गर्दा ओर्दा विचार पुर्याएर मात्रै यात्रा गर्नुहोला, अन्यथा तपाईको अलिक लामो यात्रा सकभर नगरिदिनुहोस्। बाइकहरू चलाउँदा, गाडीहरू चलाउँदा अत्यन्त धेरै संयमित भएर चलाइदिनुहोस्, राम्रो पक्कै पनि बन्ने नै छ र तपाईको त्यो समय राम्रो तरिकाले अगाडि बढ्न सक्नेछ। यसरी नै तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पत्नीको र स्वास्थ्य समस्या, पत्नीको स्वास्थ्यलाई लिएर समस्याहरू बढ्न सक्नेछन्। जस्तो पत्नीको चाहिँ गर्भ रहिरहेको छ अथवा चाहिँ जब बच्चाको जन्मको समय भइरहेको छ भने थोरै स्वास्थ्य समस्याहरू आउन सक्नेछन्। पति पत्नीबीच केही झैझगडाको सामनाहरू गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। परिवारमा चोटपटकका सम्भावनाहरू अलि धेरै देखिन्छ। परिवारमा केही दुःखद समाचारहरू सुन्न पर्ने खालका जस्ता स्थितिहरू पनि देखिन्छ। ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुने नै छ। यसरी नै वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि ढाड सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्। ढाड र मामाको स्वास्थ्यलाई लिएर पनि केही समस्याहरू देखा पर्न सक्नेछन्। मामा घरतिरबाट अलिकति दुःखद खबरहरू सुन्नुपर्ने जस्ता स्थितिहरू पनि ठ्याक्क बनिदिन सक्नेछ। त्यो कारणले ख्याल गर्नुहोला। र हतियारहरू चलाउँदा, आगोहरू चलाउँदा अत्यन्त संयमित भएर चलाउनुहोस्, अन्यथा चोटपटक लाग्ने, जल्ने जस्ता खालका योगहरू पनि तपाईँको लागि बनिरहेको छ। यसरी नै धनुराशि। अब धनुराशि हुनुभएका व्यक्तिहरूको लागि हजुर आमाको स्वास्थ्यलाई लिएर केही समस्याहरू देखा पर्न सक्नेछन् र घाँटी सम्बन्धी समस्याहरू, दुर्घटनाका योगहरू तपाईँको लागि बनिरहेको छन्। हजुरआमाको स्वास्थ्यलाई ख्याल गरिदिनुहोस्। परिवारमा मिलेर बस्ने कोसिस गर्नुहोस्, मिलेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। यसरी नै हतियारहरू नचलाइदिनुहोस्, लामो यात्राहरू नगरिदिनुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो बन्ने नै छ। यसरी मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि माताको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्। दाजुभाइको सम्बन्ध केही टकरावमय बन्न सक्नेछ। दाजुभाइको सम्बन्धमा केही समस्याहरू देखा पर्न सक्नेछन्। पति पत्नीबीच मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा झैझगडाको सामना गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन् र लामो लामो यात्रा सकभर नगरिदिनु होला। मनलाई अलिकति खुसी बनाएर, सन्तुष्टि बनाएर अगाडि बढ्ने कोसिस गरिदिनुहोस्, पक्कै पनि राम्रो हुने नै छ। यसरी नै कुम्भ राशि। अब कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भाइहरूको समस्या, यदि तपाईको भाइहरू हुनुहुन्छ भने भाइसँग समस्या हुन सक्नेछन्। भाइसँग सम्बन्ध केही टकरावमय बन्न सक्नेछ। जस्तो तपाईको सासू सम्बन्धी समस्या, तपाईको करियरलाई लिएर केही समस्याहरू देखा पर्न सक्नेछ। तपाईले जागिर छोडेर अर्कोतिर जागिर गर्न सक्ने खालका स्थितिहरू देखा पर्न सक्नेछ। सकभर निर्णय लिनुभन्दा अगाडि एकदम सोच विचार गरेर, ख्याल गरेर र संयमित भएर मात्रै निर्णय लिनुहोला, अन्यथा तपाईलाई दुःख झेल्नुपर्ने, थोरै कष्ट झेल्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछ। यसरी नै अब अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि सन्तान कष्ट, सन्तान बाधा, सन्तानबाट केही समस्याहरू अथवा सन्तानलाई केही स्वास्थ्य समस्या हुने कारणले गर्दा तपाईलाई दुखी हुनुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन् र तपाईँ आफूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर अगाडि बढ्ने कोसिस गरिदिनु भयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। र अलिकति रिस र क्रोधको मात्रालाई पनि कम गरिदिनु होला। सम्बन्धी समस्याहरू, घाँटी सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्। स्वास्थ्यलाई पनि ख्याल गरेर अगाडि बढिदिनुहोस्, पक्कै पनि राम्रो हुने नै छ। यसरी नै आज हामीले जति मेषदेखि मीनसम्म जुन राशिको जानकारीहरू दियौँ, यी सबै जानकारीहरू हामीले केवल नेगेटिभ मात्रै दिइरहेका छौँ। किन भन्दा मंगल नीचको हुँदै हुनुहुन्छ, तपाईँको कुण्डलीमा मंगल पनि नीचको अवस्थाकै हुनुहुन्छ भने तपाईँले नेगेटिभ नै असर पाउनुहुन्छ, त्यसलाई पोजिटिभ बनाउन भने गाह्रो पर्नेछ। त्यो कारणले गर्दा पनि हामीले तपाईँहरूलाई यो नेगेटिभ असरहरू मात्रै जानकारी गराएका हौँ। मंगललाई राम्रो बनाउनको लागि यदि तपाईँले यी नराम्रा फलहरू नै पाउनुभयो भने त्यसलाई राम्रो बनाउनको लागि मङ्गलबारको दिन एकदम शाकाहारी बस्नुहोस्। मङ्गलबारको दिन हनुमानको दर्शन गर्नुहोस् अथवा कुनै महिनाको एउटा मङ्गलबार पारेर तपाईँले हनुमानलाई भोग लगाएर त्यो भोग लगाएको वस्तु गरिब दुखीहरूमा बाँडिदिनुहोस् र हनुमानलाई कुनै पैसा अर्पण गरेर त्यो पैसा पनि गरिब दुखीहरूमा बाँड्नुहोस्। यसरी नै कोही पण्डितजीहरूलाई घरमा लगेर हुन्छ अथवा पूजा गरेर मङ्गलको अथवा हनुमानको पूजा गरेर हनुमान चालिसा आदि इत्यादि पाठ गरिदिनु भयो भने पनि तपाईको नीच मंगल, नेगेटिभ मंगल पोजिटिभ भएर अगाडि बढ्नेछ र तपाईले राम्रा राम्रा समाचारहरू, राम्रा राम्रा सुखका योगहरू भोग्न पाउनुहुनेछ। यो भिडियो लिएर पनि हामी उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।